Hello everyone, welcome to my new vlog. तपाईँहरूलाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। मैले चाहिँ नयाँ युट्युब च्यानल खोलेको भर्खर 2 दिन भयो। म चाहिँ यता चारो काट्न आएको हुनाले हेर्नु, म चाहिँ अलैँचीलाई पानी लाउँदै गरेको यहाँ फेरि फेरि देख्नुहुन्छ। यसरी लगाइरहेछ फिरफिरेले अलैँचीलाई पानी। पल्लैपट्टि र तल्लोपट्टि र भित्ता सबै भ्याउँछ यसले चाहिँ मजाले। यता अलैँचीहरू देख्न सक्नुहुन्छ। म चाहिँ चारो काट्न आएको छु यहाँ। ठाउँ चाहिँ एकदमै सुन्दर छ। यता चाहिँ मकैबारी देख्न सक्नुहुन्छ। यसलाई चाहिँ लसुनै झार भन्छ। फुल चाहिँ यस्तो हुन्छ है, एकदमै राम्रो देखिन्छ फुल चाहिँ। मैले चाहिँ अघि यता पनि काटेको थिएँ, त्यही भएर म अलिक थोरै छ बारी, हेर्न सक्नुहुन्छ। म चाहिँ तल खोलाबाट आइसकेँ निक्लेर। यता चाहिँ सिस्नोहरू छ है, सिस्नोहरू। मैले चाहिँ घाँस अर्कै खालको बोकिरहेको छु, अर्कै खालको चारो। चारो त्यस्तै घाँसहरू हुन्छ है, कलिलो कलिलो घाँस। चाहिँ घाँसमाबाट लिएर डोको भराउन आँटिसकेँ। यहाँ पनि चाहिँ यस्तै यस्तै घाँसहरू हुन्छ। यहाँ बारी मकै गोड्दै गरेको दृश्य पनि देखिन्छ।
खाना पोख्छ हामीले नजानेको।
घर चाहिँ यहाँ पुरानो रहेछ भत्किएको। म चाहिँ बारीबाट यता झरेँ, बारीबाट सिधै मुनि झरेँ। मेरो डोको चाहिँ यता छ चारोको। म धेरै लाँदिनँ चारो, त्यति नै लाने हो, धेरै बोक्नु पनि सकिँदैन, काट्नु पनि काटियो यति। यति काटेँ मैले। हामी चाहिँ भारी पुऱ्याएर घरतर्फ लागिरहेछौँ। देख्न सक्नुहुन्छ मामु चाहिँ घर गइराख्नुहुन्छ। अब म पनि भारी पुऱ्याएर घरतर्फ गइरहेको छु। अब यसलाई चाहिँ लगेर पकाएर सुकुटा दिनुपर्ने हुन्छ दिउँसोको चारो। बिस्तार निक्लौँ न, निक्लिनु नै 1 घन्टा लाग्छ। अब चाहिँ मामुले पनि यहाँ भनिहाल्नुभयो, बाटो अप्ठ्यारो छ, हेर्न सक्नुहुन्छ। यस्तो छ बाटो, गद्रो गुद्रुक गद्रो गुद्रुको छ। माथि चाहिँ यस्तै छ बाँस, अलिक अड्किन्छ कि भन्ने डर। म चाहिँ नअड्किकन सर्लक्कै निक्लेँ यहाँबाट। हेर्न सक्नुहुन्छ। यता चाहिँ खेतालाहरू खाजा खाने गरेको छ। यहाँ चाहिँ खेतालाहरू। म चाहिँ एउटा बाँसले समाति पनि हाल्यो। हट हट अड्क्यो। हामी चाहिँ निकै माथि नै आइपुग्यौँ। यता चाहिँ हेर्न सक्नुहुन्छ, मकै निकै ठुलो छ अनि मै जत्रो पनि छ धेरै जस्तो। हामी चाहिँ यहाँ नयाँ घर भन्छ, यहाँ आइपुगिसक्यौँ। रोक्स्यौँ सिधै मुनि। यो घरदेखि सिधै परतिर तेर्सो गएर उकालो निक्लिनेछौँ। त्यसपछि बाटो तेर्सो तेर्सो छ, अनि त्यसपछि हामी घर पुग्नेछौँ। यता चाहिँ पिँडालु रोपेको होला। यता कता कता छ पिँडालु चाहिँ। बस्तु चाहिँ यहाँ घाँस खाइरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नयाँ घर भन्छ, हामी यहाँ आइपुगेको छौँ नयाँ घरमा। बाट तेर्सै जानेछौँ।
कताबाट पो अनि झरेर निस्केको थियो।
हामी चाहिँ घर छेउ पुग्न आँटिसक्यौँ। यहाँ चाहिँ भन्ज्याङे दाजुको घर, यहाँ भन्ज्याङ मुनि। म चाहिँ सिधै भन्ज्याङ मुनि नै आइपुगिसकेको छु होइन। यहाँ यस्तै तेर्सो उकालो तेर्सो उकालो थियो, समायो त्यहाँ परदेखि उकालो उकालो छ अलिक। भारी यस्तो बोकेर टन्टलापुर घाम लागिरहेछ, त्यो टन्टलापुर घाम लागिरहेछ, भारी बोकेर आइरहेको छु। यो भन्ज्याङे दाईको घर चाहिँ। कुकुरले चाहिँ भुकिरहेछ। कुकुरलाई चाहिँ मैले डराइदिएँ, मलाई चिनेन क्यारे।
यो पात रातो मात्रै हुँदो रहेछ है। के हो यो?
खोइ। अब घर पुग्नु चाहिँ धेरै छैन। हामी चाहिँ लगभग लगभग घर पनि पुगिसक्यौँ। यति भन्दै म चाहिँ बिदा हुन्छु। Bye bye. Oh everyone, welcome to my new vlog. तपाईँहरूलाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। मैले चाहिँ नयाँ युट्युब च्यानल खोलेको भर्खर 2 दिन भयो। म चाहिँ यता चारो काट्न आएको हुनाले हेर्नु, यहाँ चाहिँ अलैँचीलाई पानी लाउँदै गरेको यहाँ फेरि फेरि देख्नुहुन्छ। यसरी लगाइरहेछ फिरफिरेले अलैँचीलाई पानी। पल्लैपट्टि र तल्लोपट्टि र भित्ता सबै भ्याउँछ यसले चाहिँ मजाले। यता अलैँचीहरू देख्न सक्नुहुन्छ।
म चाहिँ चारो काट्न आएको छु यहाँ। ठाउँ चाहिँ एकदमै सुन्दर छ। यता चाहिँ मकै बारी देख्न सक्नुहुन्छ। यसलाई चाहिँ लसुनै झार भन्छ। फुल चाहिँ यस्तो हुन्छ है, एकदमै राम्रो देखिन्छ फुल चाहिँ। मैले चाहिँ अघि यता पनि काटेको थिएँ, त्यही भएर म अलिक थोरै छ बारी, हेर्न सक्नुहुन्छ। म चाहिँ तल खोलाबाट आइसकेँ निक्लेर। यता चाहिँ सिस्नोहरू छ है, सिस्नोहरू। मैले चाहिँ घाँस अर्कै खालको बोकिरहेको छु, अर्कै खालको चारो। चारो त्यस्तै घाँसहरू हुन्छ है, कलिलो कलिलो घाँस। चाहिँ घाँसमाबाट लिएर डोको भराउन आँटिसकेँ। यहाँ पनि चाहिँ यस्तै यस्तै घाँसहरू हुन्छ। यहाँ बारी मकै गोड्दै गरेको दृश्य पनि देखिन्छ।
खाना पोख्छ। हामीले नजानेको।
घर चाहिँ यहाँ पुरानो रहेछ भत्केको। म चाहिँ बारीबाट यता झरेँ, बारीबाट सिधै मुनि झरेँ। मेरो डोको चाहिँ यता छ चारोको। म धेरै लाँदिनँ चारो, त्यति नै लाने हो, धेरै बोक्नु पनि सकिँदैन, काट्नु पनि। काटियो यति। यति काटेँ मैले। हामी चाहिँ भारी पुऱ्याएर घरतर्फ लागिरहेछौँ। देख्न सक्नुहुन्छ, मामु चाहिँ घर गइराख्नु छ। अब म पनि भारी पुऱ्याएर घरतर्फ गइरहेको छु। अब यसलाई चाहिँ लगेर पकाएर सुकुरा दिनुपर्ने हुन्छ दिउँसोको चारो। बिस्तार निक्ल्यौँ न, निक्लिनु नै 1 घन्टा लाग्छ। अब चाहिँ
बाटो चाहिँ अप्ठ्यारो रहेछ।
मामुले पनि यहाँ भनिहाल्नुभयो बाटो अप्ठ्यारो छ, हेर्नु सक्नुहुन्छ। यस्तो छ बाटो, गद्रा गुद्रुक गद्रा गुद्रुकको छ। माथि चाहिँ यस्तै छ बाँस, अलिक अड्किन्छ कि भन्ने डर।
म चाहिँ नअड्किकन सर्लक्क निक्लेँ यहाँबाट। हेर्न सक्नुहुन्छ। यता चाहिँ खेतालाहरू खाजा खाने गरेको छ। यहाँ चाहिँ खेतालाहरू। म चाहिँ एउटा बाँसले समाति पनि हाल्यो। हट हट। अर्को हामी चाहिँ निकै माथि नै आइपुग्यौँ। यता चाहिँ हेर्न सक्नुहुन्छ, मकै निकै ठुलो छ अनि मै जत्रो पनि छ धेरै जस्तो। हामी चाहिँ यहाँ नयाँ घर भन्छ, यहाँ आइपुगिसक्यौँ। रोक्सेम सिधै मुनि। यो घरदेखि सिधै परतिर तेर्सो गएर उकालो निक्लिनेछौँ। त्यसपछि बाटो तेर्सो तेर्सो छ, अनि त्यसपछि हामी घर पुग्नेछौँ। यता चाहिँ पिँडालु रोपेको होला। यता कता कता छ पिँडालु चाहिँ। बस्तु चाहिँ यहाँ घाँस खाइरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नयाँ घर भन्छ, हामी यहाँ आइपुगेको छौँ नयाँ घरमा। बाट तेर्सै जानेछौँ।
कताबाट पो अनि झरेर निस्केको
हामी चाहिँ घर छेउ पुग्न आँटिसक्यौँ। यहाँ चाहिँ भन्ज्याङे दाजुको घर, यहाँ भन्ज्याङ मुनि। म चाहिँ सिधै भन्ज्याङ मुनि नै आइपुगिसकेको छु होइन। यहाँ यस्तै तेर्सो उकालो तेर्सो उकालो थियो। समायो, त्यहाँ परदेखि उकालो उकालो छ अलिक। भारी यस्तो बोकेर टन्टलापुर घाम लागिरहेछ, त्यो टन्टलापुर घाम लागिरहेछ, भारी बोकेर आइरहेको छु। यो भन्ज्याङे दाईको घर चाहिँ। कुकुरले चाहिँ भुकिरहेछ। कुकुरलाई चाहिँ मैले डराइदिएँ, मलाई चिनेन क्यारे।
यो पात रातो मात्रै हुँदो रहेछ है। के हो यो?
खोइ। अब घर पुग्नु चाहिँ धेरै छैन। हामी चाहिँ लगभग लगभग घर पनि पुगिसक्यौँ। यति भन्दै म चाहिँ बिदा हुन्छु। Bye bye.